स्वागत छ दर्शक यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुको प्रभाव मानव जीवनमा के कस्तो रहन्छ, हामी बसेको ठाउँले के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पारिराखेका हुन्छन् र हामी जुन ठाउँमा बसेका हुन्छौँ त्यो ठाउँमा भएका केही वास्तु डिफेक्टले घरका कुन कुन परिवारका सदस्यहरूमा अथवा चाहिने कस्ता प्रकारका बिजनेस व्यापार व्यवसायहरूमा अथवा के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पार्न सक्छन् भन्ने विषयमा हामी वास्तुको सिद्धान्तबाट चाहिँ यसका यी कुराहरूको चाहिँ विश्लेषण गर्छौँ यहाँको नक्साको आधारमा। यसको लागि यहाँले हामीलाई नक्सा पठाउनु पर्ने हुन्छ, यहाँले हामीलाई जिज्ञासा राख्नुपर्ने हुन्छ, जसको लागि वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुपर्ने हुन्छ। वास्तु मन्थन एप्लिकेसन जहाँ यहाँले आफ्नो घरको नक्सा चाहिँ एट्याच गरेर अथवा चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। वास्तु मन्थन एप्लिकेसन जिज्ञासा राख्नको लागि मात्रै होइन, यहाँको दैनिक जीवनको लागि पनि उपयोगी हुन्छ। विशेष गरेर धर्म संस्कृति मान्ने मानिसहरूको लागि यो विशेष प्रभावकारी छ। यसमा हामीले धेरैभन्दा धेरै साहित्यका कुराहरूलाई समेटेका छौँ, जुठो सुतक निर्णयसँग सम्बन्धित कुराहरूलाई हामीले यसमा समेटेका छौँ र गोत्र, आजकल एउटै गोत्रमा विवाह गर्ने प्रचलन चाहिँ बढिराखेको छ। विशेष गरेर देशमा भन्दा पनि विदेशमा बस्ने मानिसहरूमा कतिपय घटनाहरू त चाहिँ रिलेटिभ्सभित्रै विवाहका केसहरू अगाडि बढिराखेका छन्, जुन थाहा नपाएर कोही पनि मानिसले म नराम्रो गरौँ भनेर सोचेको हुँदैन, तर समयले मानिसलाई ती खालका जुन प्रभावहरू पार्छन् र यसको लागि चाहिँ नि उनीहरूलाई नलेज हुँदैन, ज्ञान हुँदैन, के कुरा ठिक हो के कुरा बेठिक हो भनेर। कोही पनि मानिसले ठिक बेठिक छुट्याउने बित्तिकै कहिले पनि नकारात्मक बाटोमा चाहिँ नि हिँड्दैनन्। यो कुरा चाहिँ नि सबैले बुझ्नु आवश्यकता छ र त्यसको लागि हामीले एउटा वातावरण पनि बनाइदिनु पर्ने हुन्छ। त्यसकारण हामीले एउटा एप्लिकेसन तयार गरेका छौँ। यहाँले आफ्नो लागि, आफ्नो परिवारको लागि प्रयोग गर्न सक्नुहुन्छ, अरूको लागि पनि प्रयोग गर्न सक्नुहुन्छ र अरूलाई पनि जानकारी गराउन सक्नुहुन्छ। यसै क्रममा हामी एउटा जिज्ञासातर्फ प्रवेश गर्दैछौँ र जिज्ञासा पठाउनु भएको छ विमला मानन्धर। उहाँले जिज्ञासा पठाउनु भएको छ क्यानाडा भनेर लेख्नु भएको छ, क्यानाडाबाट। र गर्गाचार्यजी नमस्कार भनेर भन्नुभएको छ। नमस्कार यहाँलाई पनि धेरै धेरै। यो घरमा बसेदेखि आर्थिक अभाव, म्यारिड लाइफ तहस नहस भएको अनुभव गरेको छु। यो घरमा वास्तुदोष त छैन, सजेस्ट गरिदिनु भए आभारी हुने थिएँ भनेर चाहिँ लेख्नु भएको छ। धन्यवाद सुनिताजी यहाँको जिज्ञासाको लागि। यहाँले एउटा नक्सा पठाउनु भएको छ हामीलाई र दुईटा कुरा यहाँले विशेष फोकस गर्नुभएको छ, आर्थिक अभाव र म्यारिड लाइफ, दाम्पत्य सुखमा चाहिने समस्याहरू छन् भनेर यहाँले सोध्नु भएको छ। यहाँले जुन नक्सा पठाउनु भएको छ यो नक्सा चाहिँ नि दक्षिण मोडाको छ, दक्षिणबाट नै छिर्ने रहेको छ, मध्य दक्षिणबाट केही पूर्वको ठाउँबाट इन्ट्री एकदमै राम्रो छ र आग्नेय कोणमा यहाँले लिभिङ राख्नुभएको छ, बैठक कोठा। मध्य पूर्वको भागमा एउटा बेडरुम रहेको छ र त्यो सँगै पश्चिमतर्फ यो उत्तरको लाइनमा एउटा बाथरुम टोयलेट सँगै रहेको छ र त्यसको ठिक पछाडि ईशान कोणमा एउटा बेडरुम रहेको छ र वायव्य कोणमा एउटा मास्टर बेडरुम रहेको छ, दक्षिण पश्चिमको भागमा किचन रहेको छ। र यहाँले के भन्नुभएको छ भने आर्थिक अभाव र म्यारिड लाइफ चाहिँ नै बिग्रेको जुन कुराहरू गर्नुभएको छ, यसको लागि केही कुराहरूलाई यहाँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँको मास्टर बेडरुम वायव्य कोणमा रहेको छ। वायव्य कोणको मास्टर बेडरुमले के कस्ता खालका प्रभावहरू पार्छन् भने त्यो ठाउँमा यदि कपल्सहरू अथवा चाहिँ विवाहिता मानिसहरू जसको विवाह गरेको 20 वर्षभित्र, विवाह गरेको 20 वर्षभित्रको जुन समय छ त्यो समयमा यदि वायव्य कोणमा मास्टर बेडरुम रहेको छ र उहाँको जन्मकुण्डलीमा चन्द्रमा कमजोर छ अथवा चाहिँ चञ्चलतासँग सम्बन्धित ग्रहको प्रभावहरू बढिरहेको छ भने दाम्पत्य सुखमा यसले चाहिँ असरहरू गर्न सक्छ। वायव्य कोण, चञ्चलता, घर परिवारको लागि समय नमिल्ने, चाहेर पनि समय दिन नसक्ने, जब घर परिवारको लागि आफन्तको लागि समय दिन सक्दैनौँ त्यसले पक्कै पनि दाम्पत्य सुखलाई समस्या पार्न सुरु गर्छ, एक अर्कामा शङ्काको भावनालाई वृद्धि गरिराखेको हुन्छ। त्यसकारण यहाँको सबैभन्दा राम्रो उपाय भनेको अहिले जुन ठाउँमा किचन छ यदि सम्भव हुन्छ भने त्यो किचनको ठाउँमा मास्टर बेडरुम यहाँले चाहिँ राख्नुपर्ने हुन्छ। किचनको ठाउँमा मास्टर बेडरुम र अहिलेको जुन मास्टर बेडरुम छ त्यो ठाउँमा किचन, भान्सा कोठालाई चाहिँ परिवर्तन गरिदिनु भयो भने यसले चाहिँ केही सहज चाहिने गराउन सक्छ। आर्थिक कुराको विषयमा पनि उठाउनु भएको छ यहाँले। आर्थिक कुरामा चाहिँ नि मेरो आर्थिक अवस्था चाहिँ नि कमजोर स्थितिमा बन्दै गइरहेको छ भनेर, तहस नहस हुँदै गइरहेको छ भनेर आर्थिक कुराको लागि दुई तिनवटा कुराहरू हेर्नुपर्ने हुन्छ। मध्यपूर्वदेखि उत्तरतर्फको भागमा टोयलेटहरूको अवस्था रहेको छ अथवा चाहिँ नि नैऋत्य कोणबाट हामीले त्यो घरमा प्रवेशहरू गर्छौँ अथवा चाहिँ नि त्यो घरको ऊर्जा व्यवस्थापन चाहिँ नि ऊर्जाको जुन अवस्थाहरू हुन्छ ठिक छैन भने त्यसले चाहिँ आर्थिक अभावहरू गरिराखेको हुन्छ। कतिपय अवस्थामा कोठाहरू ठिक ठिक अवस्थामा रहन्छन् तर त्यहाँको ऊर्जा चाहिँ नि राम्रो रहँदैन। यदि यस्ता खालका जुन अवस्थाहरू छन् भने आर्थिक अभाव चाहिँ गराउँछ। यसको लागि अहिले यहाँ जुन ठाउँमा बस्नुहुन्छ त्यसमा यो घरको दक्षिणतर्फ एउटा ड्रयर यहाँले चाहिँ बनाउनु होला। त्यो ड्रयर उत्तरतर्फ फर्किने हिसाबले चाहिँ निर्माण गर्नुहोला। त्यसमा पिरामिडको प्रयोग यहाँले गर्न सक्नुहुन्छ। उत्तरी भाग ईशान भागलाई एकदमै सफा स्वच्छ राख्नुपर्ने हुन्छ, एकदमै राम्रो गर्नुपर्ने हुन्छ। त्यहाँ अन्य भागलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ, सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। र यहाँको घरको मध्य भागमा घिउमा बत्ती बालेर यहाँले चाहिँ राखिदिनु भयो भने त्यसले त्यहाँको जुन ऊर्जालाई चाहिँ सकारात्मक बनाउँछ, राम्रो बनाउँछ र आर्थिक कुरालाई केही चाहिँ सहज गराउन सक्छ। हजुर दर्शकवृन्द, सुनिता शर्माजीको विषयमा कुरा गऱ्यौँ। उहाँले हामीलाई क्यानाडाबाट एउटा चाहिँ नक्सा पठाउनु भएको थियो। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। आज हामी यसै क्रममा एउटा जिज्ञासातर्फ लाग्दैछौँ र एउटा जिज्ञासा हामीले प्राप्त गरेका छौँ शारदा घिमिरे लाजिमपाटबाट। उहाँले जन्ममिति पनि पठाउनु भएको छ, 2035 साल श्रावण 19 गते दिउँसो 12 बजेर 35 मिनटको जन्म। उहाँको जिज्ञासा रहेको छ, मेरो घर दक्षिण मोहडाको छ तर मूल ढोका चाहिँ पश्चिमपट्टि पर्छ, मोहडातिरै राख्नुपर्ने हो कि अरू ठाउँमा पनि ढोका राख्न सकिन्छ भनेर यहाँले हामीलाई सोध्नु भएको छ। धन्यवाद शारदाजी यहाँको जिज्ञासाको लागि। दक्षिण मोहडाको घर मूल ढोका दक्षिणपट्टि नै पर्छ, मोहडातिरै राख्नुपर्ने हो अथवा चाहिँ अरू ठाउँमा राख्न सकिन्छ भनेर ढोकालाई अन्य ठाउँमा पनि राख्न सकिन्छ। दक्षिण मोहडाको घर हुँदैमा बिग्रेको होइन, दक्षिण मोहडाको घर आफैमा राम्रो पनि हुन्छ। ढोका राख्दाखेरि चाहिँ मध्य दक्षिणबाट पूर्वतर्फको भाग, मध्य दक्षिणबाट पूर्वतर्फको भाग अथवा चाहिँ दक्षिण भागलाई यहाँले 9 बराबर भाग लगाउने र पूर्वबाट पश्चिमतर्फ जाँदाखेरि दक्षिणको लाइनमा चौथो नम्बरको कोठा, चौथो भागमा चाहिँ यहाँले मुख्य द्वार स्थापना गरिदिनु भयो भने यो चाहिँ नि प्रभावशाली रहन्छ। र यहाँको मूल जिज्ञासा चाहिँ मोहडातिर राख्नुपर्ने हो कि अन्य ठाउँमा पनि राख्न सकिन्छ भनेर भन्नुभएको छ। यहाँको स्थानले दिन्छ भने मोहडातिरै राख्नुपर्छ भन्ने हुँदैन, अन्य ठाउँ तर वास्तुको नियमअनुसार वास्तविक ठाउँमा अथवा चाहिँ राम्रो ठाउँमा ढोकाको निर्माण यहाँले गर्नुपर्ने हुन्छ, ढोकालाई स्थापना गर्नुपर्ने हुन्छ। हजुर दर्शकवृन्द, शारदा घिमिरेजीको जिज्ञासा लिएका थियौँ। आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन् भने वास्तु मन्थन एप्लिकेसन मार्फत यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।